दृढ इच्छा शक्ति, ज्ञान शक्ति र क्रिया शक्तिका सामु मनोसामाजिक अपाङ्गता पनि हार खान सक्छ भन्ने भनाइलाई सुभद्रा म्यामको कठिन परिस्थितिसँग जुझ्न सक्ने क्षमताले प्रष्ट पारिदिएको छ। संसारमा यस्ता व्यक्तिहरूको जन्म हुन्छ जो विपन्न परिवारमा जन्मिएर दुःख र कष्टको सामना गरिरहेका हुन्छन्। संसारमा धेरै प्रकारका व्यक्तिहरू छन् जसमध्ये कोही दृढ इच्छा शक्तिका साथ महान व्यक्ति बन्न सफल भएका छन्। कोही रोडपतिबाट करोडपति बने भने कोही 21 वर्षकै उमेरमा अम्याट्रोफिक ल्याटरल स्क्लेरोसिस नामक स्नायु सम्बन्धी रोगका कारण शरीरको आधा भाग नचलेर जिन्दगीभरि शारीरिक अपाङ्गता भएको व्यक्ति सरह जीवन व्यतीत गर्नुपर्यो। उक्त रोगका कारण शारीरिक अपाङ्गताका बावजुद पनि बेलायतमा जन्मेका महान वैज्ञानिक स्टिफन विलियम हकिङले संसारका लागि महान सिद्धान्त प्रतिपादन गरी विज्ञान जगतमा चमत्कार ल्याइदिए। नेपालकै पनि केही व्यक्तिहरूको उदाहरण दिने हो भने झमक कुमारी घिमिरे, त्रैलोक्यनाथ जस्ता व्यक्तिहरूले पनि आफ्नो लक्ष्यलाई साथमा लिएर सफल व्यक्ति बने, जसमा पनि त्रैलोक्यनाथ दृष्टिविहीन भएको व्यक्ति भए तापनि उनले कठिन मेहनत गरेर एउटा विद्यालयको प्रधानाध्यापकसम्म बनेर काम गर्न सफल भए भने साहित्यकार झमक कुमारी घिमिरे पनि शारीरिक अपाङ्गता र स्वर बढाइ सम्बन्धी अपाङ्गता भए तापनि जीवन काँडाकी फुल जस्ता चर्चित साहित्यिक रचनाहरू गरेर सफल। यस्ता थुप्रै व्यक्ति छन् जसले देश र समाजका लागि केही योगदान दिएर गएका छन्। कोही योगदान दिएर पनि अरू व्यक्तिका प्रेरणाका स्रोत बनेका छन्। ती व्यक्ति जसमध्ये केही हुन् मनोसामाजिक अपाङ्गता भएको व्यक्ति जो आफ्नो समस्यालाई कम गर्नका लागि विगत लामो समयदेखि औषधि सेवन गरिराख्नु भएको छ। उहाँको परिवारमा उहाँका श्रीमान जो शिक्षक हुनुहुन्छ, उहाँले पनि आफ्नी श्रीमती र छोराछोरीलाई माया गर्नुहुन्छ। हाँसिली, मेहनती, इमान्दार र मिलनसार हुनुहुन्छ उहाँ सुभद्रा आचार्य। उहाँ दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 8 पौवा घ्यातुदीमा आएर हाल सहपरिवार सहित बस्दै आइराख्नु भएको छ। उहाँको घर परिवारमा भएका सम्पूर्ण 7 जना सदस्यमध्ये कोही जागिरे हुनुहुन्छ, कोही पढ्दै हुनुहुन्छ, कोही सानै हुनुहुन्छ र त्यसरी नै पनि उहाँहरू एकदम खुसी हुनुहुन्छ र उहाँको श्रीमान श्रीमतीले एकअर्कालाई माया गर्नुहुन्छ। सुभद्रा दिदी र उहाँको श्रीमानले एकअर्कालाई असाध्यै माया गर्नुहुन्छ र परेको समयमा एकअर्कालाई साथ दिनुहुन्छ। हरेक काम गर्दाखेरि सँगै मिलेर गर्नुहुन्छ। उहाँका श्रीमानले हाल पञ्चकोशी आधारभूत विद्यालयमा प्रावि तहमा अध्यापन गर्नुहुन्छ। एकदम हाँसिली र रमाइलो स्वभावकी सुभद्रा म्यामको घरमा म मेरो दिदी भगवती भण्डारीलाई लिएर गएको थिएँ। उहाँ सुसेक नेपाल हातेमालो परियोजनाको सामुदायिक सहजकर्ताका रूपमा काम गर्नुहुन्छ। उहाँले विगत एक वर्षदेखि काम गर्दै आइराख्नु भएको छ। उहाँको विशेष गरी समुदायमा गएर अपाङ्गता भएका व्यक्तिको बारेमा अपाङ्गता भएका व्यक्तिको स्वावलम्बन समूह निर्माण गरी जनचेतना जगाउनुभयो। उहाँले अपाङ्गता भएका व्यक्ति पहिचान गरी आर्थिक अवस्था हेरी सोही अनुसार छात्रवृत्ति प्रदान गर्नका लागि सहजीकरण गर्दै आइराख्नु भएको छ। सम्भव भएसम्म 16 वर्ष मुनिका अपाङ्गता भएका व्यक्तिको पहिचान गरी अपाङ्गताको प्रकार अनुसार स्रोत विद्यालयमा भर्ना गर्नका लागि समेत उहाँले पहल गर्दै आइराख्नु भएको छ। एक दिन समय मिलाएर दिदी र म सुभद्रा आचार्य म्यामको घरमा जाने सल्लाहका साथ निर्णय गरी गयौँ। त्यो दिन वर्षा भइरहेको थियो। मैले पनि त्यस दिन भिडियो बनाउने निर्णयका साथ तयारी गरेको थिएँ। त्यही दिन त्यही निर्णयका साथ मैले दिदीको घरमै गएर भिडियो पनि बनाएँ। सोही दिन तयार पारेको भिडियो सामग्री लिएर आजको यस भिडियो श्रृङ्खलामा उपस्थित भइसकेको छु। म गणपति। म्याम सुभद्राले तयार पारेको अचार, उहाँको टनेलमा उत्पादन गरेका तरकारी र उहाँले उत्पादन गरेका केराका रेसाबाट चकटी, सुकुल लगायतका वस्तुहरू म तपाईँहरूलाई देखाउनेछु। ल ढिला नगरी आजको यस भिडियो श्रृङ्खलामा जाउँ। यसभन्दा अगाडि तपाईँ यो भिडियो कुन कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्ट गर्न नबिर्सिनुहोला, ताकि मैले मेरो भिडियो कहाँ कहाँसम्म पुग्ने रहेछ भनेर जानकारी पाउनेछु। र यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला, ताकि मलाई पनि अरू भिडियो बनाउने तपाईँको एक लाइक, कमेन्ट अनि सेयरले हौसला मिल्नेछ भन्दै सुरु गर्दैछु सुभद्रा दिदीको घर जाँदाको र उहाँसँगको कुराकानी, उहाँले निर्माण गरेका विभिन्न वस्तुहरू देखाएको भिडियो।
अहिले म र दिदीहरू हिँडिसकेका छौँ र उहाँ सुभद्रा दिदीको घरमा। र गाइज, हामी चाहिँ अहिले पौवा आइसकेका छौँ र उहाँ हामी जानुपर्ने चाहिँ सुभद्रा दिदीको घरमा पौवा भन्दा पनि टाढा चकर्ता रहेछ, त्यसैले हामी जाँदैछौँ। अलिक टाढा रहेछ, मैले त सोचेको नजिकै हो भनेको थिएँ, तर रहेछ टाढा नै। जाँदैछु गाइज, सो भिडियोहरू देखाउँदैछु। सो गाइज, हामी चाहिँ अहिले उहाँ त्यहीँ दिदीको घरमा जानको लागि गइरहेको छौँ र बाटो चाहिँ एकदम चिप्लो खालको छ, बाटो हिँड्नु पनि कठिन छ। र यो इन्चा साइडतिर चाहिँ यो जाली बिछाएको रहेछ र बाटो अलिक बनाउने क्रममै छ। गाइस, अटो आएको छ, अटोमा जान्छौँ कि हामी हेरौँ। गाइस, हामी चाहिँ अटोमा चढिसकेका छौँ। अनि अब पैसा लिएछ हामी यता जान्छौँ र घरसम्म जाने हो, त्यसो चाहिँ अलिक हिँड्नुपर्छ। सो गाइस, हामी चाहिँ अहिले धुलेश्वर मन्दिरनिर आइसकेका छौँ र धुलेश्वर मन्दिर चाहिँ माथि त्यहाँ माथि डाँडामा छ र हामी चाहिँ यहाँ छौँ र बाटो चाहिँ यहाँको अलिक राम्रो नै छ। हेलो गाइस, अब हामी दिदीको घरमा आइसकेका छौँ। कता यताबाट दिदी, हामी अहिले त्यहाँभित्र जाँदैछौँ। अनि हाम्रो बाटो चाहिँ यो बाटो रहेछ, उहाँको तरकारीहरू लगाएको टनेल भएको ठाउँमा। अनि हामी यहाँ दिदीले बनाएको टनेलमा जानुभन्दा पहिला यहाँ पनि रहेछ। यहीँ त म यत्तिकै बनाएको छु कि। अनि यसलाई चाहिँ ग्रिन हाउस भन्छ, मलाई थाहा छ यो। अनि हाम्रो चाहिँ यस यहाँ तरकारी लागि तयारी भइरहेको छ। हेलो गाइज, म अहिले चाहिँ दुल्लु नगरपालिका वडा नम्बर 8मा रहेको चकर्ताबाट यता आउँदै मुगरा काठीधारा भन्ने ठाउँमा आइसकेको छु र उहाँ दिदीसँग पनि केही समय कुरा भयो र उहाँ पारीको घरमा पनि गइयो र उहाँ एकजना अपाङ्गता भएको व्यक्ति हुनुहुनेछ। उहाँको अवस्था पनि एकदम गम्भीर रहेछ। अनि उहाँको लागि परिचर्चा बनाउने बारेमा पहल गरियो, कुरा गरियो। अनि हामी चाहिँ उहाँ सुभद्रा दिदीको बारीमा आइसकेका छौँ र यो बारी चाहिँ एकदम मकैहरू लाउनु भएको रहेछ, मकै सिमीहरू। अनि एउटा स्वागत छ तपाईँलाई आजको यो टनेल र मेरो गणपति युट्युब च्यानल र फेसबुक पेज गणेश भण्डारीमा। र आजको यस भिडियोमा मैले अघि बाटोमा आउँदै गर्दाको भिडियोहरू देखाएको थिएँ, म यहाँ जाँदैछु भनेर, र आज त्यो कुरा गर्दैछु र जुन कुरा गर्दैछु त्यो तपाईँहरू देखेर पनि एकदम छक्क पर्नुहुनेछ, किनकि उहाँ एकजना दिदी सुभद्रा आचार्य भन्ने दिदी, उहाँले यो तरकारी खेती गरेर ग्रिन हाउसमा तरकारी खेती गर्नुभएको छ र उहाँले वरिपरि यहाँ घेर्नुभएको छ अनि त्यो पनि देखाउनेछु। र यहाँ एउटा ठुलो करेला फलाउनु भएको छ। एकजना सरले चाहिँ मलाई भन्नुहुन्थ्यो एकाध लामो, उहाँको त ठुलै होला सोचेको थिएँ, तर रहेछ पनि एकाध लामो चाहिँ रहेछ करेला, अब सानो छ भन्नुहुन्थ्यो, अलिक ठुलो हुन्छ भन्नुहुन्थ्यो। एकदम खुसी लाग्यो मलाई यहाँ देख्दाखेरि। अनि अब अरू कुराहरू यहाँबाट म उहाँलाई यो तरकारी खेती कसरी गर्नुभयो, के के गर्नुभयो भन्ने बारेमा उहाँलाई सम्पूर्ण प्रश्नहरू आफूलाई थाहा भएको कुराहरू सोधिदिन्छु र उहाँले पनि आफूले जति कुरा जति बुझ्नुभएको छ त्यो ज्ञानहरू मलाई दिनलाई र तपाईँहरूको समक्ष सेयर गर्नुमा पनि सहयोग गर्नुहुनेछ। त्यति नै समयको लागि भिडियोमा रहनुहोला। स्वागत छ आजको मेरो गणेश भण्डारी फेसबुक पेज र गणपति युट्युब च्यानलमा। र तपाईँले आज मैले तपाईँलाई यहाँ कसरी के कसरी गर्नुभयो तरकारी खेती अनि कसरी विभिन्न किसिमका तरकारी टमाटरहरू करेलाहरू फलाउनु भएको छ, के गर्नुभयो तपाईँको बारेमा उहाँलाई म सोध्ने बारेमा थोरै के परिचय दिनुहोस् अलिकति।
स्वागत छ गणेश भाइलाई, सर्वप्रथम धन्यवाद छ, किनभने आफ्नो कामलाई यथावत राखेर वर्षा पनि नभनेर आइदिनु भयो, धन्यवाद।
हस्,
नमस्कार, मेरो नाम सुभद्रा कुमारी उपाध्याय, दुल्लु नगरपालिका 8 चकत्रा दैलेख, वार्ड नम्बर 8मा पर्छ। म चाहिँ यो तरकारी खेती 2074 सालदेखि 18 जना महिलाहरूको समूह, पहिला हामी 25 जना थियौँ।
हजुर हजुर
25 जना मध्ये पुरुषहरूले चाहिँ महिलाहरूसँग हामी बस्दैनौँ भनेर छोडिहाल्नुभयो र हामी 18 जना महिलाहरू छौँ।
हजुर। अहिले हजुरले एक्लै गरिराख्नुभएको छ?
अहिले मैले चाहिँ एक्लै गरिरहेको छु, आफ्नो एक एक्लै गरिरहेछौँ, समूह भए तापनि एक्लै एक्लै गरिरहेछौँ।
ए ए
अनि त्यसमा चाहिँ यो हाम्रो मेटपा भन्ने संस्था छ, मेटपा संस्थाले एउटा डरम दिएको थियो।
हजुर
त्यसपछि यसमा पाइपहरू दियो। अनि त्यसपछि यो टनेल सुधारको लागि चाहिँ यो टनेल सुधारको लागि पालहरू भयो, त्यस्तोको पनि सहयोग गरिरहेको छ।
हजुर
टनेल सुधारको लागि सामग्रीहरू सबै दिएको छ होइन।
हजुर
यसरी दिँदा मलाई पहिला पहिला लाग्थ्यो, म यो सिमी खेती पनि गर्थेँ।
हजुर
सिमी खेतीमा फेदकटुवा किरा लागेर पुरै नष्ट गरिदिन्थ्यो।
हजुर
त्यसपछि त्यो सिमीमा कार्टुनहरू जस्तै सिब्रेट संस्था आयो हाम्रो दुल्लु नगरपालिका र वडाले चाहिँ यसमा हाम्रो एउटा सिब्रेट भन्ने संस्था लागू गरिदियो।
हजुर
त्यो संस्थाले चाहिँ धेरै सहयोग गरेको थियो। त्यो संस्था दुल्लु नगरपालिका र वडाले नै सहयोग गर्यो भनौँ अब, किनभने यहाँ लागू नभए त त्यो हुन्थेन होला।
हजुर।
त्यसैले गर्दा मैले अहिले 3 क्विन्टल सिमीहरू पनि उत्पादन गरिरहेको छु।
ए
सिमीको छेस्का, के अरे बाँसको छेस्का, मिनरल वाटरको बोतल, कार्टुनहरूद्वारा लगाएर मैले आजभोलि त्यो ठाउँमा चाहिँ खन्न सजिलो हुन्छ भनेर मकैहरू लगाएको छु।
हजुर
बाहिरतिर पुरै कार्टुनहरू गरेको त्यो भाइ गणेशलाई पनि मैले देखाएँ होइन। त्यसमा हामीले त्यसरी
हजुर, देखाउनु भयो, मैले हेरेँ, मैले पनि केही कुरा हेरेँ। अघि के भन्नु ठ्याक्क बिर्सेँ मैले, फेद कटुवा रहेछ।
फेदकटुवा किरामा कस्तो हुँदो रहेछ भने पहिलो अवस्थामा 4वटा चरणहरू हुँदो रहेछन् यसको।
हजुर हजुर।
अन्डा, लार्भा, प्युपा र पुतली हुँदो रहेछ। लार्भा अवस्थामा चाहिँ साह्रै नष्ट गर्दो रहेछ यसले।
ए ए फेद कटुवा एउटा किरा रहेछ यो।
किरा फौजी किरा जस्तै एउटा किरा रहेछ, कटोर्म भनिन्छ यसलाई अङ्ग्रेजीमा।
ए
यो किरा चाहिँ चारौँ चरणभन्दा यो जुन लार्भाको अवस्था हो त्यसमा दिनभरि चाहिँ माटो मुनि लुक्ने, राति आएर पुरै नष्ट गरिदिने।
ए
14, 15 के 15देखि 20 दिनसम्मको बुटा सबै काट्दो रहेछ। यसरी गर्दा गर्दै हाम्रो कृषि विकास शाखा भयो होइन, सबै ठाउँबाट एकदमै नगरपालिकाको प्रत्येक शाखाबाट मलाई सहयोग भएको छ होइन।
हजुर
यसरी गर्दा मैले तरकारी खेती गर्दै गर्दा अहिले चाहिँ सिँचाइको पनि एउटा पोखरी छ, सिँचाइको पनि अप्ठ्यारो छैन र पानी ल्याएर गरिरहेको छु।
हजुर
अहिले अलिकति यो करेला र टमाटर एउटै ठाउँमा मैले लगाएको छु। यसमा यो रोग किराहरू सर्छ कि के हुन्छ मलाई थाहा भएन। अनि हिजो नै हाम्रो वडाबाट कल्पना म्याडम भनेर प्राविधिकज्यू आउनुभएको थियो। उहाँले 2-3वटा बुटाहरू मरिसकेका थिए, त्यो खाल्टोमा खनेर गाड्न लाउनु भएको थियो। त्यसपछि त्यो ढुसीनाशक चाहिँ औषधि छर्न लगाउनु भएको थियो, त्यो पनि गरिसकेँ। के कस्तो हुन्छ अब हेरिरहेको छु, हिजोभन्दा धेरै ठिक होला जस्तो छ आज।
हजुर
अनि करेलाहरू पनि राम्रो फलिएको छ। त्यो करेलाबाट मैले 5औँ चरणमा अचार बनाइसकेँ। अनि मेटपा संस्थाले पनि धेरै सहयोग गरेको थियो त।
हजुर
अनि अब चाहिँ सबै चिजहरू दिएर सहयोग गरेको, दिएर मात्रै सहयोग हुँदैन, कुराको पनि सहयोग हुन्छ। जस्तै गणेश भाइ आएर मलाई अहिले केही ल्याएर आउनु भएको छैन, तर उहाँदेखि म हृदयदेखि नै आभारी छु।
हजुर।
मेरो आएर यसो न तरकारी खेती चाहिँ अनुगमन गरिदिनु भएको छ, खुसी पनि लागिरहेछ।
हस् हजुर, thank you so much. हजुर हजुर
हजुरहरूले देख्नु भएको छ यो मेरो टनेल पनि तरकारी खेती पनि। बाहिर चाहिँ म हिउँदमा मकैहरूभन्दा धेरै तरकारी लगाउँछु।
हजुर।
आज बर्खाको समयमा अलिकति गाह्रो हुने जोगाउन र बिउहरू उत्पादन गर्न अलि ढिलो भयो हुनाले मैले मकै लगाएको छु। यो उखेलेर पनि मैले चाहिँ तरकारी खेती लगाउने छु। सबै कामहरू यही नै हो मेरो। अब अरू हाम्रो भगवती बहिनी पनि आउनु भएको छ।
अहिले काम गरिराख्नु भएको छ। उहाँ 3 वर्षको प्रोजेक्ट हो, उहाँको 1 वर्ष बितिसकेको छ र अब 2 वर्ष बाँकी छ, उहाँले गर्दै हुनुहुन्छ।
म मनोसामाजिक समस्या भएको अपाङ्गता हुँ।
अनि
मेरो चाहिँ खको परिचय पत्र बनेको छ र म चाहिँ 2066 सालदेखि अपाङ्गता भएर मनोसामाजिक समस्या भएर काम गर्न नसक्ने, खान नसक्ने, हिँड्न डुल्न नसक्ने गरेर श्रीमानको आधारमा हिँड्ने डुल्ने र कपडासहित सफा गरी माग्ने अवस्थामा थिएँ भने अहिले आएर 2066देखि लखनऊको नूर मन्जिल भन्ने हस्पिटलमा उपचार गर्दा गर्दै अहिले औषधि खाएपछि ठिक हुने, नतर चाहिँ बोल्न भन्न केही पनि नसक्ने अवस्था छ अझै पनि। तर मलाई काम गर्न चाहिँ बढी मन लाग्छ, किनभने तरकारी गरौँ, तरकारी खेतीबाट केही गरौँ, अनि निरन्तरता काम त गर्ने, गरेर के गर्ने त निरन्तरता दिने भन्ने छ मेरो एउटा ठुलो लक्ष्य भनेको।
अनि तपाईँले यो जुन तालिमहरू, यो सम्बन्धी तालिमहरू लिने प्रेरणा चाहिँ कहाँबाट आयो? यो तरकारी खेतीहरू गर्नुपर्छ, अनि यो ग्रिन हाउस बनाउनुपर्छ, टनेलहरू बनाउनुपर्छ, अनि यहाँ विभिन्न तालिमहरू लिएर आफू नै के गर्नुपर्छ भनेर हजुरलाई कहाँ कता कहाँ हजुरलाई यो कसरी प्रेरणा मिलेछ हजुरलाई?
सर्वप्रथम त हामी सबै महिलाहरू मिल्यौँ, कुनै पनि हामीले काम गर्नुपर्छ भन्ने आँट आयो हाम्रो।
हजुर हजुर
आँट आउँदा हामी 18जना महिलाहरू र 5जना पुरुष, 18 25जना सबै गरेर बसेका थियौँ।
हजुर
2074 सालदेखि हो बस्दा।
हजुर
अनि 1-2 महिना लगभग पुरुषहरू पनि आउनुभयो। त्यसपछि पुरुषहरूले हामी हजुरहरूसँग बस्दैनौँ, महिलाहरूसँग गाह्रो हुन्छ भन्नुभयो होइन। गाह्रो हुन्छ भनिसकेपछि हामी 18जना महिलाहरू बसेर 18जना महिलाहरूले चाहिँ निरन्तरता दियौँ।
हजुर।
अहिले पनि सबैको बारीमा धेरै नभए पनि करेसाबारीसम्म छ, बिक्री गर्नलाई पुरै नपुगे पनि।
ए ए
यसरी चाहिँ गर्दा गर्दै अनि यो मेटपा संस्था आयो। मेटपा संस्थामा पनि सबभन्दा पहिला त नगर र वडाले नै सहयोग गर्यो होइन। हामी के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर अलि धाउने गऱ्यौँ।
ए हजुर
गर्दा गर्दै उहाँहरूले चाहिँ 74मा हामीले त्यो तरकारी खेती लगायौँ, 75मा दर्ता गरिसकेका छौँ हामीले, 3 नम्बर सहित पनि छ हामीसँग। त्यसरी गर्दा गर्दै अनि म त 2066 सालदेखि नै अपाङ्गता भएको व्यक्ति हो।
ए
मसँग ख वर्गको परिचय पत्र पनि छ र मैले चाहिँ अहिले हिँडडुल गर्न सक्छु, पहिला सक्थेन होइन। श्रीमानले स्याहार सुसार गरिदिने, खाना खुवाइदिने, नुहाइदिने, कपडा धोइदिने अवस्थामा थिएँ म।
हजुर
आफूले के गरेँ कस्तो गरेँ भन्ने समस्या थाहा थिएन। जस्तै नानी बाबु नानीहरू थिए मेरा जन्मेका, बाबु नजन्मिँदा यो सन्तान चाहिँ रहेन भनेर गाउँघरबाट अलिकति खल्लो कुराहरू आउँदा म चाहिँ बिमारी परेको हो।
हजुर
मनोसामाजिक समस्या हुँदा मेरो नानीहरू चाहिँ मामाको घरमा हुर्के, म एक्लै यहीँ नै थिएँ होइन। मामाको घरमा हुर्किँदा उनी नानीहरूलाई जब ठुलो भयो, अब आफ्नो आमालाई सम्झेर घरतिर आए, सबै नानीहरू घरतिरै छन्, अहिले चाहिँ राम्रो भइरहेछ। अनि यो समूहमा हामीले पहिला त तालिम पनि लिएनौँ, केही पनि लिएनौँ, जहिले नि अनि सुभद्रा उपाध्याय जाने भनेर समूहले पठाउने, म जाने। गइसकेपछि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू ज्ञानमणि नेपाल हुनुहुन्थ्यो, हजुरको समूह छ कि खालि आउनुहुन्छ भन्नुभयो उहाँले।
हजुर हजुर
त्यसपछि मैले के भने भने समूहमा आएँ, दिदीबहिनी हो मलाई एक दिन पठाइदिनुहोस्, हाम्रो यस्तो यस्तो समस्या आयो भनेर समस्या बताउँदा हामी 10 जना गयौँ। 10 जना जाँदा हामीलाई पहिला सुरुमा हामी जोनमा गयौँ, सुन्तला जोनमा, त्यहाँ पनि समावेश भएका थियौँ। जाँदा अनि तपाईँहरू किन आउनुभयो भन्नुभयो, उहाँ पनि किन आउनुभएको छ तपाईँ एक्लै भन्नुहुन्थ्यो पहिला।
हजुर।
हामीले चाहिँ समूह छ कि छैन भनेर चिनारी गर्न आएका हौँ भन्यौँ होइन। त्यसपछि कृषिमा आयौँ, नगरमा आइसकेपछि सबैले सोध्नुभयो यत्रो जनमास ल्याएर आउनुभएको छ, किन आउनुभयो, कसरी आउनुभयो भन्नुभयो। भनिसकेपछि हाम्रो यो समूहको चिनारी हो, अनि सधैँ सुभद्रालाई पठाउनुहुन्छ उहाँहरू, सोध्नुहोस् हजुरहरूले, किनभने म हिँडिरहने मान्छे पनि हो। अब कहिलेकाहीँ पैसा नभए पनि खर्च नभए पनि एउटा कामले दुईवटा काम बन्ने भयो हुनाले मलाई पठाउनुहुन्थ्यो कि। पठाउँदा पठाउँदै अनि पछि एकजना दुईजना तिनजना चाहिँ चेन्ज भएर जाँदै गऱ्यौँ हामीले। गर्दा गर्दै अहिले नगरपालिकाले पनि विश्वास गरिरहेछ। त्यसपछि कसले विश्वास गर्यो त ओडाले पनि विश्वास गर्यो, ओडामा पनि हाम्रो सहयोग र सपोर्ट चाहिँ भइरहेछ अहिले।
ए
त्यसपछि हामीले के गर्यौँ भने मलाई चाहिँ यो फेद कटुवा किरा सम्बन्धी जुन मैले अघि कुरा गरेँ चारौँ चरणका कुराहरू, त्यसमा छेस्काहरू भाटाहरू गाड्दा पनि हाम्रो सबैले ऊ पनि छ होइन। मिनरल वाटरको बोतल भयो वरिपरि चारवटा भाग बनाएर काटेर त्यसमा बिचमा हालिदिने, कार्टुनहरू भए पनि काटेर वरिपरिको भागमा लगाइदिने, छेस्काहरू र सिन्काहरू काठको भएपछि बाँसको भएपछि 8 इन्च एउटा लामो 8 इन्च काट्ने, एकातिर तिखो बनाउने चाहिँ 6 इन्च जमिन मुनि गाड्ने र 2 इन्च माथितिर देखाउने र वरिपरि पनि 2 इन्चको फरकमा हामीले वरिपरि छेस्का हाल्दा उसले के मान्दो रहेछ भने साह्रो मान्दो रहेछ।
ए
साह्रो मानेर चाहिँ त्यो टमाटर के अरे सिमीलाई नकाट्ने प्रविधि चाहिँ त्यसरी अपनाएका थियौँ। यस्तो मलाई यसै उसमा एउटा हर्षको कुरो के छ भने मलाई काठमाडौँ चाहिँ सिमी खेतीले पहिला पुगाएको थियो। जस्तै मेरो पोस्टर सहित छापिसकेको छ, हजुरहरू हेर्न सक्नुहुनेछ, हाम्रो गणेश भाइले पनि हेरिसक्नु भएको छ।
ए पोस्टर मैले हेरिसकेको छु। पछि म त उहाँको घर गएपछि म तपाईँलाई त्यो पोस्टर पनि देखाउने छु।
हेरिसक्नु भएको छ। अहिले जब काम गरेर निरन्तरता दियो भने मान्छेले चाहिँ अरू हामीले घुसपिस पनि चाहिँदो रहेनछ, केही पनि चाहिँदो रहेनछ। सबभन्दा निरन्तरता र आफ्नो आत्मविश्वास लिएर काम।
हो, निरन्तरता र काममा एकदम फोकस हुनु पऱ्यो, त्यसलाई एकाग्र भएर कामलाई गर्नु पऱ्यो भने जुन चाहिँ गर्नु थालियो भने जुनसुकै काम पनि त्यो असम्भव भन्ने कुरा हुँदैन क्या। त्यो अब गाह्रो होला, त्यसमा केही बाधाहरू आउला, अर्चनाहरू आउला र काहीँ अब कुनै कुराले समस्याले घेर्ला, तर जे भए पनि त्यही कामलाई नै निरन्तरता दिइराख्यो भने त्यो काम अवश्य सफल हुन्छ।
हजुर, म एउटा मनोसामाजिक भएको समस्या भएको व्यक्ति भए तापनि पहिला म काम गर्न सक्दिनँ, म बाँच्छु कि बाँच्दिनँ भन्ने अवस्था थियो होइन।
उहाँको हो कि हो
अहिले आएर यो काममा भुल्दा हुन त म केराको रेसामा पनि केही कामहरू गरिरहेको थिएँ। अहिले हाम्रो वडा अध्यक्षज्यूले के भन्नुभएको छ भने तपाईँ एउटै काम गर्नुहोस्, निरन्तरता दिए भइहाल्छ, धेरै अपाङ्गता भएको व्यक्तिले धेरै काम गर्दा गाह्रो हुन्छ भनेर उहाँले चाहिँ सुझाव सल्लाह दिँदा मैले धेरै चाहिँ यो यही तरकारी खेतीबाट जस्तै करेलाहरू छ हेर्नुहोस् फलिरहेछ, मैले 5औँ चरणको अचार बनाइसकेको छु।
हो हो, धेरै कुरामा दिँदा उनीहरूका उ पनि हुन्छ, आफूलाई गाह्रो पनि हुन्छ।
अनि लसुन पनि आफूबाटै उत्पादन भएको छ, कहिलेकाहीँ अखबारे खुर्सानीहरू पनि आफूसँग उत्पादन छ, नपुगेको चिजहरू आफ्नै समूहबाट किनेर पनि मैले चाहिँ यो समस्या समाधान गरिरहेको छु। धेरै जसो मलाई सहयोग गर्नमा वडा, नगरपालिका र नगरपालिकाका प्रत्येक शाखाहरू, उद्यम विकास शाखा, कृषि शाखा, सम्पूर्ण शाखाहरूले अचार लिनमा सहयोग गर्नुभएको छ। कुनै ठाउँमा राम्रो भयो होला होइन, कुनै ठाउँमा केही सुधार्नुपर्ने पक्ष पनि थियो होला, उहाँहरूले चाहिँ सुझाव सल्लाह पनि दिइराख्नु भएको छ।
हजुर
जस्तै अब नगरपालिकाले सुझाव सल्लाह दियो, सजिलो भयो, त्यही अचार काठमाडौँ जानुपर्छ भने त ओहो बिगारिया रहेछन् भन्ने हुन्थ्यो।
हजुर
मैले सुझाव सल्लाह अनुसार आफ्नो काम चाहिँ अगाडि व्यवसाय गरिरहेको छु, अगाडि बढाइरहेको छु। अहिले एउटा कुरो के छ भने सुसेक नेपालले सुसेक नेपालको हातेमालोले मलाई अहिलेसम्म आते जाते खर्च कुनै ठाउँमा पनि थिएन, भालिया पनि थिएन। सुसेक नेपालको हातेमालोले नगरपालिकाको सहयोगमै भनौँ, आयोजना गर्ने नगरपालिका यो होइन, वडा नै हो। त्यसरी हाम्रो संस्था लागू गरेर मलाई सहयोग गर्न 9508 रुपियाँ मलाई कोलपुरसम्मको आते जाते चाहिँ बेहोरेको थियो।
ए
त्यति बेला के अहिलेसम्म म लखनऊको औषधि मात्रै खान्थेँ होइन। उहाँहरू आउनुभयो, परिचय पत्र बनाउनुपर्छ भन्नुभयो, टोल फ्री नम्बरमा फोन गर्न लगाउनु भयो। मैले चाहिँ एउटा बिमा गर्न सकेको थिएन। बिमा अझै पनि मलाई कस्तो समस्या आयो भन्नुहुन्छ भने मैले वैशाखको महिना वैशाख 1 गते दिएको मेरो डकुमेन्टहरू चाहिँ के अरे रामकृष्ण पुरीज्यूसँग दिएको थिएँ भने त्यो डकुमेन्ट चाहिँ पहिला हाफ 50मा चाहिँ बन्छ भन्ने कुरा भएर मैले उहाँलाई दिएको थिएँ। पछि के के कुरा गर्दा गर्दा 3 महिनापछि उहाँले के भन्नुभयो भने हजुरको त 50%मा बन्दैन अरे भन्ने कुरा आयो। कुरा आइसकेपछि मैले के गरेँ भने अब उहाँको विरोध त गर्नु भएन, जसरी हुन्छ समाधान गर्नु पर्यो।
ए भएन,
ठाउँ ठाउँ गएँ अनि आफूले भन्दा बुझेको मान्छेसँग सोधेँ, बिमा गर्दा के के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर सोधेँ होइन। सोधिसकेपछि उहाँले चाहिँ हुँदै हुन्न भन्नुभएको थियो। वडा कार्यालयमा गएर हाम्रो चिरञ्जीवी उपाध्याय र सचिवज्यू लागेर फोन गर्नुभयो। मैले टोल फ्री नम्बरमा पनि फोन गरेको थिएँ, हाम्रो सोसेक हातेमालोमा फोन गरेर पनि सोधेको थिएँ, कुरा बुझ्दै जाउँ गर्दै जाउँ, तपाईँले उत्तर दिन्छु भन्दै हुनुहुन्थ्यो, काम बनिसक्यो होइन। यसरी बन्दा त्यो चाहिँ काम आफूले सङ्घर्ष नगरे केही हुँदो रहेछ।
हुँदैन।
3500 रुपियाँ ल्याएर यहाँ पठाइदिनुहोस्, तपाईँको बिमा चाहिँ बन्छ भन्नुभयो। बिमा त कसरी बन्यो, 3 महिनापछि बन्यो मेरो। अब कहिले लागु हुन्थ्यो भने मेरो असारमा लागु हुने बिमा चाहिँ अब मेरै कारणले भनौँ, कसको कमजोरीको कारणले भनौँ, मेरो 3 महिनापछि भदौमा लागु हुने भयो अब।
ए
अनि स्वास्थ्यले पनि मलाई चाहिँ रिफर गर्नमा सहयोग गरिदियो, वडाले सिफारिस गरिदियो, नगरले चाहिँ आफ्नो गर्ने कर्तव्यहरू पुरा गरिदियो। यसरी नै मैले धेरै सेवा सुविधा पाएँ होइन। अहिले अब भगवती बहिनी पनि आउनुहुन्छ, यसो हेरफेर गर्नुहुन्छ, घरमा तरकारी र अचार पनि बनाइलाग्नुहुन्छ उहाँले। फेरि दिनेश सर अचार पनि बनाउँछु म,
ए हजुरले अचार पनि बनाउनुहुन्छ नि? ए हाम्रो धेरै एउटै व्यक्ति भएर पनि अब हजुर यो हजुरको यो कुराहरू सुन्दा, हजुरको कुराहरू हजुरले यसमा गरेको सङ्घर्षहरू सुन्दा एकदम मलाई पनि एकदम मोटिभेसन फिलिङ भयो, मलाई एकदम उत्प्रेरणा फिलिङ भयो। किनकि उहाँ अपाङ्गता भए तापनि, मानिसमा त्यो अपाङ्गता भए तापनि उहाँले यति आज यहाँसम्म यति गरिराख्नु भएको छ। तर हेर्दाखेरि त उहाँ हुनु नसक्छ, तर उहाँको अवस्था सबै कुराहरू ब्याकग्राउन्डहरू बुझ्दा चाहिँ उहाँको एकदम अवस्था चाहिँ एकदम गम्भीर नै रहेछ। तर उहाँको श्रीमानहरू अनि उहाँको छोराछोरीहरू उहाँ एकदम बुझ्ने हुँदैछ। उहाँको बारेमा पनि मैले हल्का थाहा भयो। अनि उहाँहरू अब एकदम लाइनमा लगाउनु भएको रहेछ, लाइनमा रहेछन्, सबै आफ्नो बाटोमा हिँडिराख्नु भएको छ। एकदम खुसी लाग्यो सुन्दा पनि। अनि हजुरको यो अचारहरू पनि विभिन्न मासुको पनि अचार बनाउनुहुन्छ अरे, सिन्कीको अचार बनाउनुहुन्छ अरे।
सिन्कीदेखि लिएर मासुसम्मको बन्छ अचार।
ए सिन्की त मैले सुनेको थिएँ, सिन्की अरू अब आँप सुनेको थिएँ, मुला सुनेको थिएँ, निम्बुको सुनेको थिएँ। अनि तर यो चाहिँ मासुको चाहिँ मलाई एकदम अचम्म लाग्यो। र म हजुरलाई अब उहाँको घरमा गएर पनि देखाउने छु, एकदम मलाई खुब लाग्यो। अनि त्यसपछि अब चाहिँ म यहाँ हजुरलाई यहाँको हो अब तनावबाट मुक्त पनि गराउँछ हामीलाई, हो एकदम राम्रो हो।
यसले चाहिँ मलाई व्यस्तता पनि गराएछ भाइ गणेशजी, किनभने हजुर व्यस्तता गराएको छ।
हो
एक दिन नआएपछि मेरो तरकारी खेती कस्तो भयो भन्ने हुन्छ होइन। जता लाग्यो उता गऱ्यो भने अपाङ्गताको चाहिँ अहिले मलाई कुनै पनि त्यो कुराहरू आइरहेको छैन नै, एकदमै खुसी।
आइरहेको छैन। हजुरले औषधि सेवन गरिराख्नुहुन्छ नि?
औषधि सेवन गरिरहेको छु, एस्पिरिटो र बेक्सोल भन्ने औषधि चाहिँ साँझ बिहान साँझ चाहिँ एउटा भिटामिनहरू के के हालेर उ गरिरहेको छ।
ए ठिक छ। ए ए हजुर एकदम खुसी लाग्यो हजुरले यत्रो कुराहरू सेयर गर्नुभयो।
अहिले सोसेकले चाहिँ हातेमालोले एउटा कुरा के गर्यो भने म सधैँ कहाँ जान्थेँ भने लखनऊ मात्रै जान्थेँ। 16 वर्षसम्म लखनऊको औषधि खाएँ, भाडा तिर्नको हालत थियो मलाई। सोसेक हातेमालोमा आउँदा अनि कस्तै औषधि पाइन्छ कि दुल्लुतिर यसो हेरफेर गर्नुहोस् भनेर भन्नुभयो।
हजुर।
दुल्लु जाँदा एउटा औषधि मिल्यो, मलाई चाहिँ उत्सुकता लाग्यो, ओहो सोसेक हातेमालो त मेरो आमा बुवा आइपुग्यो भने जस्तो लाग्यो कि। अनि त्यसपछि म कहाँ गएँ त, रिफर चाहिँ दुल्लुले दिँदा पहिला त सोसेक हातेमालोबाटै सरहरू भगवती बहिनी र मानबहादुर सरहरूले के भन्नुभयो भने म हिँड्दै थिएँ, हिँड्ने समयमा यो त आती जाति खर्च पनि मिल्छ, राम्रोसँग तिमी भोलि जाँदा हुन्छ, दुल्लु गएर रिफर ल्याउँदा राम्रो होला भन्नुभयो। दुल्लु जाँदा रिफर पनि डाक्टर साहबले बनाइदिनु भएको थियो, त्यही अनुसार सुर्खेत गयौँ। सुर्खेतमा चाहिँ औषधि भेटिएन, त्यो इन्डियन औषधि रहेछ, इन्डियाको खाएको औषधि नेपालमा भेटिन गाह्रो भयो।
ए
त्यसपछि कोलपुर गएर हामीले कोलपुरमा गएर अनि औषधि भेटियो। भेटिँदा हामी सहज रूपमा आयौँ। 9000 औषधिसहित 9508 रुपियाँ मात्रै लाग्यो भने कति सहज भयो अहिले। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो।
हो ठिकै भन्नुभयो। ए
अझ पनि कहिलेकाहीँ सहयोग गर्नेछ भन्ने आशामा छु। सहयोग भनेको पैसा दिएर मात्रै सहयोग होइन, यहाँ आएर यति हेरफेर पार्नु भएको छ, अनुगमन गर्नुभएको छ, यति
ओ मलाई मानसिक माने हौसला दिनु पनि एउटा राम्रो कुरा हो के। हौसला दिनु अब जति मान्छेले सहयोग पैसाको हुन्छ, पैसाको कुरा त छिनमै हुन्छ के। हुन त पैसा पनि अहिले आर्थिक पनि एकदम महत्त्वपूर्ण हो अहिलेको समयमा। पैसा नभए केही पनि चल्दैन। तर पैसा मात्रै भएर हुँदैन कि अब आफ्नो मन पनि शान्त हुनु पऱ्यो, हरेक कुरामा आफू सन्तुष्टि पनि हुनु पऱ्यो, आफूलाई केही गर्ने इच्छा हुनु पऱ्यो। अनि अब समाजसँग सम्बन्ध कसरी बनाउने, परिवारसँग कसरी बनाउने, साथीभाइसँग सम्बन्ध कसरी बनाउने, त्यो पनि हुनु पऱ्यो। सबै कुरा आवश्यक पर्छ जीवनलाई, एउटा जीवनलाई निश्चित गतिमा र खुसी र सुखी सम्पन्न बनाउनको लागि सबै कुराको जरुरी पर्छ। जस्तै एउटा हात चलाउन, एउटा हातलाई मुठी पार्नको लागि 5 औँलाले सहयोग गरेको छ, 5 औँला एउटा औँला पनि कमजोर भयो भने पनि यी सबै औँला कमजोर साबित हुन्छन्। त्यसैले एउटा के जुन हाम्रो जीवनको बाटोमा एउटा कुरा कमजोर भयो भने त्यसले अरू पनि असर गर्छ। त्यसैले हामीले सबै कुरालाई सम्हाल्दै र हरेक कुरा हरेक कठिन परिस्थितिमा पनि आफूलाई आफैले उत्प्रेरणा दिँदै आफ्नो आत्मविश्वास जगाएर अगाडि बढ्नुपर्छ। अनि अब ढिला नगरी म तपाईँहरूले के रहेछ नि त, के कस्तो रहेछ त करेला, कस्ता रहेछ नि त टमाटर, हजुरलाई जिज्ञासा लागिरहेको होला, हेर्नु भयो यहाँसम्म हेरिराख्नु भएको छ। अनि त्यतिखेर म तपाईँलाई तिनी कुराहरू देखाउनेछु।
खुर्सानीहरू पनि छ टिपिराखेको छ।
खुर्सानीहरू अब के के छन् हामी यहाँबाट क्रमशः हेर्दै जानेछौँ। अनि हजुरको यो चाहिँ तोरीहरू हो नि, तोरी,
यो चाहिँ टमाटरको बेर्ना राखेको ठाउँ हो, त्यो उम्रेको तोरी।
ए तोरी उम्रे रहेछ। अनि यो
यो चाहिँ ऊ कुरिलो हो, कुरिलो साग
ए कुरिलो साग ऊ सम्पु
डुसा आउँछ नि, सम्पु होइन कुरिलो साग भन्ने एउटा साग हो, नयाँ किसिमको
ए सम्पु जस्तै छ, मलाई यो सम्पु जस्तो लागेको थियो।
साग हो।
ए अनि यो टमाटरहरू फुल्न लाग्यो, यो टमाटरहरू फुल्न लागेको रहेछ।
हजुर फुल्न,
अनि यो हजुरले बाँसकोले बारेर गर्नुभयो यो।
हजुर बाँसले चाहिँ टाँड हालेर छाप्रो हालेर।
ए अनि यो समय कति लाग्यो नि हजुरलाई यसरी बनाउन, यस्तो डिजाइनहरू गर्नको लागि?
समय अब जतिखेर फुर्सद भयो, मलाई त चाहिँ आफूले बिजी हुनको लागि पनि टाइम टाइममा आइराख्ने गरिराख्ने मन लाग्छ। टाइम धेरै लागिरहेको छैन, ठिक अब 2-3 दिन लागेर गराएको मैले यो।
हजुर। ए यो जुन छ यो औषधि, यसको औषधि हो नि?
हजुर
ए यो औषधि यसमा हाल्नुको लागि नि, यिनीहरूमा हाल्नुको लागि ल्याउनु भएको औषधि?
ढुसी लागेको थियो, करेलामा त हालिँदैन होइन, अचार बनाउनुको लागि सुरु गरिरहेको छ, केही भए पनि छैन, तर चाहिँ टमाटरमा यो ढुसीनाशक औषधि हाल्नुपर्छ भनेर हालेको हो।
हजुर। ए अनि यो टमाटरहरू पनि फुल्न लागेको रहेछ, फल्छ होला?
फल्छ, फलिरहेछ। 5औँ चरणको अचार बनाइसकेँ मैले।
ए ए ल एकदम राम्रो छ। ल यहाँ योहरू बारेर बनाउनु भएको रहेछ।
हजुर यो बारेर बनाएको।
अनि टक्क यिनीहरू ढल्छन् भनेर माथि यिनीहरूको लागि टेकु जस्तै रहेछ।
हजुर हजुर यो बिच बिचमा ठुल्ठुलो फलिरहेछ।
खै हेरौँ त, राख्नुहोस् त।
अनि
ए हेर्नुहोस् करेला यति ठुलो छ। मैले त जिन्दगीमा तपाईँले के हेर्नु, मैले त जिन्दगीमा पहिलोपल्ट देखेँ करेला है, यत्रो बच्चा भन्दै हुनुहुन्छ, मैले त यति छप्पर।
यो चाहिँ सानो बच्चा हो है, यो फेरि बढ्दैछ। हेर्नुहोस् यता पनि,
हेर्नु यो करेला हेर्नुहोस् यति ठुलो छ हेर्दै। यो अब दुई तिनजनाको परिवारमा त एउटाले यो एउटालाई ठिक्कै हुन्छ एक साथ भन्नुहुन्छ भने रहेछ। अनि अब यहाँ भित्रभित्र
यता पनि यस्तो उसमा 8-9 वटा सँगै लाग्यो, फुल पनि फुल्दैछ।
कुनै कुनै फुल फुल्दैछ, कुनै कुनै फल्दैछ। र यहाँ योहरू गोडमिला,
यो चाहिँ गुर्बिला होइन, खुर्सानी,
ए खुर्सानी ठुलो ठुलो रहेछ।
सूर्यमुखी खुर्सानी हो यो।
ए खुर्सानी,
फलेर प्रत्येक दिन टिपेको बाँकी रहेको खुर्सानीहरू हो यो।
ए यो डल्ले खुर्सानी हो नि?
जसले सूर्यमुखी खुर्सानी।
यो पनि मैले पहिलोपल्ट देखेँ है सूर्य।
यसमा 8-9 वटा सँगै लागेको छ, त्यति बेला 10-12 वटा सहित छन्, भर्खर लाग्दैछन् त्यहाँ पनि।
ए त्यहाँ नि
जानुहुन्छ यता,
उतातिर हेरौँ
यो अलिक यसले गडबड गर्छ कि
हल्का। अब यो पनि मर्छ फेरि यहाँ यसरी गऱ्यो भने।
यताबाट घुमाउँ भाइ। यो चाहिँ ऊ छ के भाटा छ,
ऊ यो चाहिँ के हो यो? ए भाँटाको नि?
भाटा
ए भाँटा, अब नेपालमा त हाम्रो सहरतिर त भान्टा भन्छन्, कसैले भाँटा भन्छन्, त्यस्तै जे हो नि।
ऊ भन्छन् भिन्टा भन्छन्।
यो सूर्यमुखी खुर्सानी र यो चाहिँ पहिलोपटक। र तपाईँलाई नि यस्तो आवश्यक छ भने मसँग सम्पर्क गर्न सक्नुहुन्छ। म पछि यो युट्युब च्यानलमा र उसमा नम्बर पनि छोडिदिन्छु, तपाईँहरू अर्डर गर्नु पनि सक्नुहुन्छ। अनि हाम्रो चाहिँ
यो चाहिँ भर्खर लागिरहेछन् त तिते करेला,
ए तिता करेला हेर्नुहोस्, अब यो त ठुलो, त्यो त बाबुबाई छोराछोरी भयो, साना सानो साना छन्।
अहिले सानो छोराछोरी लाग्दैछ।
अनि यिनीहरू पनि यो फुलहरू छन्, अब डेलिँदैछ यो, अब भुइँमा नजाओस् भनेर, भुइँमा गएर नकुहियोस् भनेर अनि यी लट्ठीले माथिसँग तिनले अड्डाउनु भएको रहेछ। अनि अब यतातिर अरू ठाउँ अरू पनि अब
अखबारे खुर्सानीहरू पनि चाहिँ उसमा त्यो फलामको के भन्छ त्यसमा पनि लगाइएको छ
अनि यो त हजारी चार्नको लागि।
चार्नको लागि। हजुर
अनि दिनमा कति टाइम चार्नुहुन्छ हजुरले?
मैले चाहिँ एकदमै राम्रोसँग चारेँ भने 3-4 दिनको फरकमा गरिरहेको छु।
ए अनि यो उहरू डोरीहरू पनि बनाउँछ, डोरीको पाइप।
यो चाहिँ ऊ गर्ने हो, के अरे टाँडहरू हाल्ने टमाटरको लागि,
ए पछि छेक्नको लागि यिनीहरू हुन्छ भनेर।
माथि गएर फल्छ अनि त्यसपछि हुन्छ भनेर छाप्रो बनाउँ, छाप्रो।
ए छाप्रो।
हो छाप्रो
अब यो ऊ हो के अरे मैले ठाउँ ठाउँमा लगाएको छु, यो कुरिलो साग हो।
कुरिलो साग।
हजुर आइरहेको छ, अलिअलि खान मिलिएछ।
ए अनि यो भाटा, यो पनि भिँडा भाटा, अब हाम्रो फरक फरक हुन्छ।
यो भाटा भिडा भनौँ, यो खुर्सानी अखबारे खुर्सानी, अब खाली रहेको ठाउँमा मैले अखबारे खुर्सानीहरू पनि वरिपरि लगाइरहेको छु।
हजुर।
अलिकति केही समस्या एक ठाउँको रोग अर्को अस्ति
ए अस्ति मैले पनि एक दिन तालिममा उहाँ दिदीसँग गएको थिएँ, दुईवटा फरक फरक खालको एउटै ठाउँ लगाउनु न भन्नुभएको छ उहाँले।
सोसे घाँतेमालोबाट सरले पनि ईश्वर रेग्मी भन्ने सरले अनुगमन गर्नुभएको थियो।
इसो हजुर।
त्यतिखेर दुई तिनवटा एकै ठाउँमा लाउनुहुन्न भनेर जानुभयो, तर मलाई यो चाहिँ थाहा थिएन। अब
अनि यहाँ चाहिँ माथि यो छ नि, यो माथि यो लाउनुको लागि कति खर्च लाग्यो हजुरको?
खर्च यो चाहिँ संस्थाबाट हो, यसलाई 14,000 खर्च लाग्यो।
ए यो हाम्रो बनाएर चाहिँ अब घरमै यसमा फेरि बाहिरको स्टिलहरू फलामहरू पनि युज गरिन्छ क्या, घरकै आफ्नै घरको बाँस युज गरेको रहेछ।
नै घरको आफ्नै बाँस छँदैछ,
यसले अब यसलाई प्रकृतिले पनि यसले वातावरण पनि प्रदूषण नगर्ने र हाम्रो
तिनवटा थाना भन्छन् के भन्छन्, त्यो बाँस आफूसँगै छ हाम्रो।
ए बाँस पनि मसिनो बाँस टक्क टेन्ट जस्तो।
अनि ठ्याङ्ग्राहरू हाल्दा मसिनो ठ्याङ्ग्रा उसमा सिमीमा हाल्दा पनि म त्यही प्रयोग गर्छु।
ए अनि यतातिर यिनीहरू पनि टमाटरहरू
यिनी पनि सबै टमाटर
हजुरको करेला र मलाई यो सूर्यमुखी खुर्सानी भन्ने अचम्म लाग्यो मलाई। अरू त टमाटर पनि देखिरहेको थिएँ र टमाटर अलि ए अलिकति ऊ रहेछ, मर्न जस्तो रहेछ कि।
टमाटर त रोग लागेको थियो हिजो, अलि औषधि कल्पना थापा भन्ने प्राविधिकज्यू आएर हान्न लगाउनु भयो, त्यही औषधि हानिसक्यो।
ए हवस् यहाँनिर।
अब हप्ताको एकचोटि हान्ने भन्नुभएको छ, अनुगमन गरेरै जानुभयो।
ए ए अनि अनुगमन कति आउनुभयो अहिलेसम्म मान्छे, कतिजना आउनुभयो?
अनुगमन गर्न आउनुहुन्छ काठमाडौँबाट सरहरू आएपछि, कुनै सङ्घ संस्थाबाट आएपछि यसो न हेर्न जाउँ न भनेर आउनुहुन्छ।
ए हेर्नुहोस् त यहाँको पुरै यहाँ तरकारीहरू विभिन्न कुरालाई।
अनि लिभरबाट पनि हाम्रो मनवीर चौधरी भन्ने सरले हेरेर जानुभयो अस्ति यो रोग लागेको बारेमा।
ए उहाँ यही के अरू संस्थाको?
हाम्रो यो ऊ छ अहिले दुल्लु नगर वडा नगर मिलेर हामीलाई चाहिँ लिभर भन्ने संस्था पठाइदिनु भएको छ। उहाँहरूलाई चाहिँ धन्यवादका साथै अनि अगाडि बढिरहेछ।
हजुर। ए हजुर,
मैले पनि आफ्नै उद्योग।
धन्यवाद दिदी सुभद्रा दिदीलाई। र यहाँको अरू बनाएको तरकारीहरू अनि टमाटरहरू अनि सूर्यमुखी खुर्सानी देखाउनु भयो, मलाई एकदम खुसी लाग्यो। र यो अब केही कुराहरू धेरै तरकारीहरू मैले पहिलोपल्ट देखेँ। अनि यहाँ भएको यो चाहिँ यो साग चाहिँ कुरिलो साग चाहिँ मलाई त सम्पूर्ण जस्तो लागेको थियो, हेर्दाखेरि पात त्यसै छ तर रहेनछ। एकदम नयाँ नयाँ तरकारीहरू देख्न पाइयो, अब एकदम खुसी लाग्यो। धन्यवाद उहाँलाई पनि यति धेरै कुराहरू मलाई सेयर गरिदिनु पऱ्यो, बावजुद पनि मलाई यो भिडियोमा खुसी लाग्यो। र अनि अब अन्तिममा हजुरले के भन्न चाहनुहुन्छ छोटकरीमा भन्नुहोस् ल।
अन्तिममा हाम्रो सबभन्दा पहिला वडा नगर र नगरका
क्यामेरामा हेर्ने त्यहाँ त्यहाँ। हजुर
हाम्रो वडा नगरपालिका र के अरे सम्पूर्ण शाखालाई धन्यवाद छ।
हजुर
अनि साथै हाम्रो यहाँ आएर अनुगमन नै भनौँ, यसो न हेरफेर गरिदिने भाइ गणेश भण्डारीलाई पनि धन्यवाद छ, नमस्कार छ होइन।
हजुर, धन्यवाद, धन्यवाद हजुरलाई।
यसरी फेरि फेरि पनि आइराख्नु भएको छ, लिभरबाट आउनु भएको छ, वडाबाट प्राविधिकज्यू आउनु भएको छ।
हजुर
अनि नगरपालिकालाई अलिकति मलाई दुःख के लागेको छ भने नगरपालिकाले पनि आएर आमा बुवाको माया चाहिँ छोराछोरीलाई लाग्छ, छोराछोरीको माया आमा बुवालाई लाग्छ अरे।
हो, अब स्थानीय तहको सरकारको अब नगर हाम्रो हामी भनेको छोराछोरी सन्तान उहाँ अभिभावक जस्तै हो, त्यो भएर भन्नुभएको अहिले।
कर्म उपकर्मज्यू पनि
हजुर
आइदिएको भएको भए अझै राम्रो हुन्थ्यो भन्ने आशामा छु।
यो भिडियो पुग्नेछ भन्ने मलाई आशा लागेको छ, किनकि आफ्नै गाउँमा पनि यस्तै तरकारी खेती हुँदो रहेछ, दुल्लुमा दैलेखमा पनि यस्तै खेती हुँदो रहेछ। अब काम गर्नुको लागि विदेश जानुपर्छ, विदेश गएर मात्रै पैसा कमाउँछ, यहाँ हुँदैन भन्ने उहाँहरूको धेरै अहिले नेपाली जनताहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूको कन्सेप्ट छ र त्यो कन्सेप्ट पनि एकदम क्लियर हुनेछ, मलाई यो विश्वास लागेको छ। अनि तपाईँको यो एक आम्दानी कति हुन्छ नि?
आम्दानी मेरो पहिला त म तरकारी खेती मात्रै बिक्री गर्थेँ, जस्तै नाभिस्थान वेद विद्या आश्रम सहित मैले तरकारी बिक्री गरिरहन्थेँ।
हजुर।
अहिले पनि मैले धेरै अचार बनाउने बाहुनाले धेरै बिक्री गरिनँ।
ए
दुल्लु नगरपालिकामा लगेर मैले त्यही हो 25 केजी बिक्री गरेँ हौँ। 10 केजी मैले वेद विद्या आश्रम अनि नाभिस्थानमा पठाएँ।
हजुर।
अहिले मैले मेरो अचार पेसा छ, म योदेखि अचार बनाउँछु, म तरकारी बिक्री गर्दिनँ।
ए यी सबै गरेर समग्रमा कति आम्दानी हुन्छ महिनाको?
अचार बनाउँदा बनाउँदा समग्रमा त मेरो आम्दानी अहिलेसम्म टोटल तरकारीदेखि अचार बनाएको मैले 500देखि सुरु गरेँ। मेरो चाहिँ 60,000 एक महिनाको मैले 60-65 डिब्बा अचार बिक्री गर्छु।
ए
अनि आँपको चाहिँ 200 रुपियाँमा मिक्स करेला लसुन र अनि खुर्सानी मिक्स गरेको 150मा, मासुको हाफलाई 350मा।
हजुर हजुर
अब जसरी एकदम रातो गराएर 1 केजीको आधा केजी बन्दो रहेछ, त्यही भएर धेरै सस्तोमा दिन सकिएको छैन।
ए
तर पनि प्रचार प्रसार चाहिँ हुनमा धेरै सहयोग गर्नुभएको छ। नगरपालिकामा अचार बिक्री गर्ने ठाउँ मेरो नगरपालिका वडा कार्यालय, चौबतरा बजारदेखि लिएर दुल्लु बजारसम्म, त्यसपछि प्रत्येक विद्यालय विजय उच्च मावि दुल्लु, पूर्व विद्यालय, चौबतरा विद्यालय, त्यसपछि घियातितुको विद्यालय लगायत सम्पूर्ण ठाउँमा लग्छु। र यदि नगरपालिकामा नगर गोष्ठीहरू तालिमहरू भयो भने अनि चाहिँ उद्यम विकास शाखाले केही काम परेर बोलाए त्यस्तोमा म कहिले पनि खाली गर्दिनँ र सहयोग भइरहेछ। अस्ति नै मैले दुईवटा कार्यक्रममा लगाएर 6000 रुपियाँ मैले अझ गनेर राखिसकेको छु। 6500 रुपियाँ चाहिँ लिएर आएँ, 500 रुपियाँ अटो भाडा साडा गरेर 6500 रुपियाँ मैले यहीचोटि नै यही लटमा नै बिक्री गरेँ।
ए हस्, धन्यवाद तपाईँले जानकारी दिनुभयो र तपाईँहरूले पनि अहिलेसम्म यो भिडियोमा हेरेर साथ दिनुभयो जस्तो लाग्छ, त्यसै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। र त्योभन्दा पहिला म तपाईँलाई उहाँको घर जान्छौँ हामी अनि उहाँले बनाएको तरकारीहरू देखाउने छु र समग्रमा भिडियो इन्डिङ हुनेछ। त्यतिसम्मको लागि भिडियोमा रहनुहोला।
मेरो पुरस्कार त्यही हो। आयो कि आएन हेर्नु जे भन्नु भए भगवती बहिनीसँग गरौँला।
म्याम सुभद्रा आचार्यले मलाई आफ्नो बारी पनि देखाउनु भयो, जसमा उहाँले फेदकटुवा किराको लागि बोतललाई काटेर त्यसको लागि छुट्टै व्यवस्था मिलाउनु भएको रहेछ र मकै लगाउनु भएको रहेछ। उहाँदेखि त्यहाँदेखि त्यहाँ परसम्मको उहाँ बारी छ भन्नुहुन्थ्यो, बारी पनि फुलका खेती गर्नुको लागि र उहाँले त्यहीमा अरू धान लगाउने अरू लगाउनु भन्दा पनि आफ्नै घरमै तरकारीहरू, फलफुलहरू अनि मकैहरू जस्ता बिरुवाहरू लगाइराख्नु भएको छ र आफ्नै घरेलु आम्दानी गरिराख्नु भएको छ र अचारहरू पनि निर्माण गरिराख्नु भएको छ। मलाई उहाँले ती कुराहरू देखाउनु भयो, मलाई त्यो देख्दा एकदम खुसी लाग्यो। र तपाईँले पनि उहाँले उत्पादन गरेका अचार र तरकारीहरूको माग गर्नुहुन्छ या किन्नुहुन्छ भने मैले तपाईँले माथि यो भिडियोको डिस्क्रिप्सनमा उहाँको नम्बर छोडिदिएको छु र त्यो डिस्क्रिप्सनमा गएर हेर्नुहोला, त्यही नम्बरमा उहाँसँग सम्पर्क गर्नुहोला। स्थान दुल्लु नगरपालिका, दैलेख जिल्ला, वडा नम्बर 8 घाँतुदी रहेको छ। र स्थान नदेखेमा वा त्यहाँ तपाईँलाई टाढा परेमा तपाईँले हामीसँग पनि सम्पर्क गर्न सक्नुहुनेछ र मेरो युट्युब च्यानलमा अथवा मेरो फेसबुक पेजमा पनि जोडिन सक्नुहुनेछ। दर्शकवृन्द, अहिले चाहिँ हामी उहाँ सुभद्रा दिदीको घरमा आइसकेका छौँ। मैले अघि जुन अचारको डिब्बाहरू अचारहरू देखाउँछु भनेको थिएँ र तिनीहरू चाहिँ यहीँ हुन् विभिन्न अचारहरू। अनि यो के को अचार दिदी हो?
आँपको अचार, त्यो पनि आँपको हो, त्यो पनि यो मिक्स हो।
यो आँपको अचार, यो पनि
अब अस्ति लगेर सबै बिक्री गरिसकेँ मैले।
ए ए
उद्यम विकास शाखाको उसमा बोलाउनु भएको थियो मलाई।
ए
32 डिब्बा बिक्री गरेर यति बचेको यति नै हो।
ए अब यहीँ मिनी बाँकी बेच्नु पनि तयार छन्। यो के को अचार हो?
त्यहाँ अब यो त्यो मसला हो, यता साइडमा मसलाहरू पनि छ।
ए मसलाहरू, अचारहरू, यो ठुलो डिब्बा, यो यसमा अचार हो।
हजुर, ए यता पनि छ, आँपकै हो।
यो के आँपको? ए ठुलो टुक्रा गर्नु भने यो
अब मासुको अरू अचार त्यो चाहिँ टिमुरको हो। हजुर
एकदम खुसी लाग्यो। अनि यहाँ आँपको अचार बनाउनु भएको रहेछ नि कोठाको। अनि यो कच्चा पदार्थ भनौँ न डब्बालाई।
हजुर,
ए
यी डिब्बाहरू अब प्रयोग गर्नलाई।
पछि अचारहरू तिनीहरू प्याक गरेर हाल्नुको लागि त्यो।
हजुर हजुर,
अनि यो बेसार, यो मसलाहरू पनि राख्नुभएछ यहाँ हाल्नुको लागि।
यो चाहिँ बेसार मसलाहरू पनि राखेको छु। यो मसला मध्ये अब यो दानाहरू ल्याएर मात्रै भुटेर प्रयोग गर्छु, अरू मिक्स के अरे मसिनो मसलाहरू ल्याउँदैन।
ए
बेसारहरू आफूबाटै उत्पादन हुन्छ।
हजुर,
अब हाल्ने भनेको त्यही हो, एउटा मुग्रिलो भन्ने चिज धेरै हुन्छ। भेनेगर पनि त्यति हाल्दैन, थोरै हाल्छु, भेनेगर किन्नुपर्ने।
ए ए ल, एकदम खुसी लाग्यो यस अचारहरू रहेछन्।
अनि यहाँ अचारहरू पछितिर म देखाउनेछु यदि। अनि अचारहरू गुन्द्रुकको अचार, मासुको अचार, मासुको अचार त सकिएको रहेछ। टिमुरको अचार पनि मलाई नयाँ हो, मैले थाहा थिएन हुन्छ भनेर। गुन्द्रुकको अचार चाहिँ सुनेको थिएँ मैले, अनि आँपको अचार पनि सुनेको थिएँ। एकदम जस राम्रो छ, एकदम राम्रोसँग गर्नुपर्छ उहाँलाई पनि प्रोत्साहनको लागि। अब मैले यो बारेमा अरूले थप हेरेर अब जुन मैले तपाईँलाई टनेल देखाएको थिएँ, ग्रिन हाउस देखाएको थिएँ, त्यहीँबाट त्यहाँको उत्पादन भएको तरकारीहरूको पनि प्रयोग गरेर अनि यो बनाएको अचार हो।
त्यो हेरेर आएको तरकारीबाटै बनेको हो यो सबै अर्ग्यानिक अचार हो। हिजो नै 32 डिब्बा बिक्री भइसक्यो हुनाले अलिक कमी छ आज, नभए व्यवसाय रूपमै गरेको छु।
हिजो ए 32 डिब्बा चाहिँ बिक्री भइसकेको रहेछ, व्यवसाय रूपमा बिक्री गर्दै हुनुहुन्छ। अरू पनि हामी त्यहाँबाट घुम्दै आएको थियौँ, घुम्दै आउने बेला धेरै ठाउँबाट उहाँहरू माग गरिरहेको थिए, गरिराख्नु भएको थियो अचार चाहियो भनेर। उहाँले पनि अब उत्पादन गरेपछि म भन्छु भन्नुभयो उहाँले पनि। त्यही हो गाइज, यहाँसम्मकै थियो आज। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै। गाइज म चाहिँ अब टेस्ट पनि गर्दैछु है। यो चाहिँ आँपको अचार, अनि यो टिमुरको अचार, अनि यो साग, अनि भात, अनि दाल खाँदैछु।
मिक्स अचार हो त्यो करेला।
यति नै हो, मिक्स अचार हो, करेला अचार हो। मैले टेस्ट गर्दै पनि देखाइदिएँ सायद। त्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनु होला। आगामी दिनहरूमा पनि म तपाईँहरूलाई मनोरञ्जन दिने खालका र कुनै प्रेरणादायी भिडियोहरू र आफूले जुन जुन ठाउँमा घुमेको तिनीहरूलाई चाहिँ जस्ता जस्तै म देखाउनेछु। त्यति नैसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, बाई।